Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जे क्षेत्र प्रवेश निषेध भनेर लेखिएको छ। नेपाल प्रहरी ब्यारिकेड लगायत पानीको फोहोरा चाहिँ त्यसरी राखिएको छ त्यहाँ। यहाँ चाहिँ यसो निषेधित क्षेत्र भनेर ब्यारिकेड राखिएको छ प्रहरी प्रशासनको। र पछाडि हाम्रो पछाडि चाहिँ शिक्षक आन्दोलन यसरी भइरहेको छ। लाखौँको भिडमा यहाँ शिक्षक आन्दोलनहरू।
हामी 2075 सालदेखि सडक आन्दोलनमा छौँ। हामीले सरकारसँग पटक पटक सम्झौता गऱ्यौँ, पटक पटक सहमतिहरू गऱ्यौँ, तर सरकारले हामीलाई कुनै पनि किसिमसम्म पनि सरकारले हामीलाई हामीले चाहेको जस्तो गरेर हामीसँग भएको सम्झौता अनुसार कुनै पनि किसिमको काम कारबाहीहरू अगाडि बढाएको छैन। हामीले वास्तवमै सरकारको धेरै बाटो हेऱ्यौँ, हामीले साङ्केतिक आन्दोलनहरू पनि गरेर बस्यौँ, तर सरकारले हामीलाई वास्तै नगरेको कारणले गर्दा यति महत्त्वपूर्ण समयमा पनि हामीलाई कुनै पनि किसिमको आदर सम्मान गर्दैन, हामीलाई सम्बोधन गर्दैन भने जे गर्छ त्यो सडकले गर्छ, सडकले निर्णय गर्छ। हामी सडकमा उत्रिसकेका छौँ। हामी प्राण जाओस्, ज्यान जाओस्, जुनसुकै किसिमको चाहिँ अवरोधहरू सिर्जना होस्, हामी सडक छोड्दैनौँ। विद्यार्थी भर्ना अभियान सुरु गर्नलाई हामी अत्यन्त आतुर छौँ। हामीलाई आफ्नो बालबालिकाहरूको गुणस्तरीय शिक्षा सम्बन्धी अत्यन्त धेरै चिन्ता छ। हामी एकदमै बढी जिम्मेवार छौँ र यो हाम्रो रहरले नभइकन बाध्यताले सरकारले हामीलाई सडकमा राखिराखेको छ। हामीलाई छिटोभन्दा छिटो हाम्रा मागहरू सम्बोधन गरेर स्कुल फर्काइयोस् र हाम्रा नियमित गतिविधिहरू अगाडि बढाइयोस् भन्ने नै हाम्रो चाहना हो। तर पनि यो शिक्षकहरूलाई सडकमा राख्ने भनेको सरकारले हो। सरकारको व्यवस्थाको कारण, सरकारको लापरवाहीको कारण र सरकारको चरम शिक्षामाथिको चाहिँ व्यवस्थाको कारण हामीहरू सडकमा बाध्य भइरहेका छौँ। यसको सम्पूर्ण खालको जिम्मा सरकारले लिनुपर्छ, शिक्षक महासङ्घले लिँदैन। यो अत्यन्त ठुलो भ्रम हो। शैक्षिक आन्दोलनमा छौँ। हामीले आफ्नो सेवा सुविधा मागेका छैनौँ। यो शिक्षा ऐन जारी होस् भन्ने हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण माग हो। यो शिक्षा ऐन जारी भइसके पछाडि विद्यार्थीहरूको पनि माग पुरा हुन्छ, सम्पूर्ण सरकारवालाहरूको माग पुरा हुन्छ र विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर प्राप्त हुन्छ, व्यवस्थापन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो सेवा सुविधालाई मात्रै होइन, सम्पूर्ण विद्यार्थीहरूको गुणस्तरीय शिक्षालाई पनि मध्यनजर गरेर यो आन्दोलन उठाइरहेका छौँ।
19 लाख भन्दा बढी सेल्फी दिइसकेको छु। यो सबै ताकत सरकारले बुझ्नै पर्छ र जबसम्म सरकारले यो ताकत बुझ्नुहुन्न, हामी धुरा टेकाएरै बुझाएरै छोड्दैछौँ। यो कपी, यो कलमले एसीको कपी परीक्षण गर्न छोडिदियो भने हामीले आगो लगाउनै पर्दैन, विद्यार्थीले आगो लगाइदिन्छ। यति यो ताकतिलो हाम्रो यो कलम। शिक्षक एकता। ल हेर्नुहोस्, जादु हेर्नुहोस्। यो जादु के हो भने यसमा एउटा बल छ, तपाईँ हेरिराख्नु भएको एउटा बल छ। यो बल अपराधी हो, के हो? यो जेलमा घेरिएको छ, भ्रष्टाचारी हो। भ्रष्टाचारले के गरिएको छ? जेलमा घेरेर यो ढोका बन्द गरिएको छ। हेर्नुहोस् ध्यान दिएर। अब यो टिनले बनाइएको पिँजडा हो, जेल हो, यसमा एउटा भ्रष्टाचारी छ। अब एउटा किन हाम्रो देशमा धेरै भ्रष्टाचारीहरू छन्, ती सबैलाई हामी बन्द गर्ने हो कि होइन? शिक्षकको कलममा ताकत छ। अब यो हेर्नुहोस्, यो भ्रष्टाचारी धेरै बलियो छ। यो ढोका खोलेर यो भ्रष्टाचारी निस्कियो अनि यो उडेर विदेश भागिसक्यो। यो भ्रष्टाचारी कहाँ गयो? विदेश भागिसक्यो। यो भाग्यो कहाँ नि कहाँ यो भ्रष्टाचारी भाग्यो। अब हेर्नुहोस्, हामी शिक्षक हो, शिक्षकको कलममा धेरै ताकत छ। भ्रष्टाचारी भागेमा हामी भाग्न दिँदैनौँ। शिक्षकको कलममा धेरै शिक्षकको कलममा ताकत छ, तर यो 15औं दिनसम्म सुन्दैन, तर सुन्नुपर्छ। हेर्नुहोस्, जति भ्रष्टाचारी हुनुहुन्छ सबैलाई हामी यसमा बन्द गरिदिने। यहाँबाट फुकेर भागे पनि ढोका बन्द गरे, अब त्यसलाई म पुनः यसमा बन्द गर्न गइरहेको छु। शिक्षकको कलममा।
सरकार यति नै हुन्छ।
15 दिन भयो त्यति लाग्छ।
भोलिदेखि झन् बढ्छ।